जिद त्यही कामको लागि गर्नुपर्छन् जुन कामबाट हामीले के पाउँछौँ, हामी सफलता हामीले के गर्नुपर्छन्, प्राप्त गर्नुपर्छन्। त्यसकारण त्यसप्रति हामीले के गर्नुपर्छन्, जिद्दी बन्नुपर्छन्। त्यो जिद्दीपन स्वभावले हामीले के गर्ने गर्छन्, हाम्रो मन्जिल लिएर लगेर के गर्ने गर्छन्, पुर्याउने गर्छन् है। दायाँ भागमा देखाइएको भेन चित्रमा यहाँनिर हेर्नुहोस्, यहाँनिर एउटा यो भेन चित्र दिएको छ है, यो भेन चित्र है, यो दायाँ भाग राइट साइडमा है। दायाँ भागमा देखाइएको भेन चित्रमा दुईवटा खप्टिएका समूह ए र बी छन्, जहाँ number of only in A बराबर 16 plus x, number of only in B बराबर 5x, number of A intersection B बराबर वाई र number of A union B को कम्प्लिमेन्ट बराबर एक्स छ। त्यसका आधारमा तलका प्रश्नको जवाब दिनुहोस् है। माथिको जानकारीलाई पहिला भेन चित्रमा प्रस्तुत गर्नु छन् है। त्यसपछि ख नम्बरमा भनेको छ नम्बर अफ ए बराबर नम्बर अफ बी भए number of A union B कम्प्लिमेन्टको मान कति हुन्छन् पत्ता लगाउनुहोस् है। नम्बर अफ you बराबर 50 छ भने number of A intersection B र number of A union B कम्प्लिमेन्टको अनुपात कति हुन्छन् पत्ता लगाउनु छन्, यसको अनुपात निकाल्नु छ। त पहिला यहाँनिर हेर्नुहोस्, यहाँनिर यो दिएको यो मान जुन छ नि यसलाई पहिला के गर्ने, भेन चित्रमा देखाउने है। Number of only in A मतलब 16 प्लस एक्स यति यो भाग हो, त यहाँनिर लेख्नुहोस् यो 16 प्लस एक्स यति पार्ट यो है। Number of only in B को मतलब यो यति, त्यसपछि दुवैको सजाय यहाँनिर कति दिएको छन्, वाई दिएको छन्। त्यसपछि यसको यो complement number of A union B को कम्प्लिमेन्ट बराबर यहाँनिर कति दिएको छन्, एक्स। यसको एन्सर यही भयो है। त्यसपछि नेक्स्ट क्वेसन, क्वेसन नम्बर ख दिएको छन् नम्बर अफ ए बराबर नम्बर अफ कति भयो, बी। नम्बर अफ ए बराबर कति दिएको छन्, नम्बर अफ बी भए। यहाँबाट निकाल्नु छन् number of A union B कम्प्लिमेन्टको मान कति हुन्छन् पत्ता लगाउनुहोस्। त पहिला यहाँनिर बुझ्नुहोस्, हाम्रो क्वेसनले दिएको छ नम्बर अफ ए बराबर नम्बर अफ कति, बी। त यो नम्बर अफ ए को मतलब हुन्छ नि यो होल भाग, यहाँदेखि लिएर कहाँसम्म, यहाँसम्म, यहाँदेखि लिएर यहाँसम्म, यानि यो दुईटाको सम जुन हुन्छ नि त्यो के को बराबर हुन्छन्, नम्बर अफ ए को बराबर हुन्छन्। त्यसलाई यसरी लेख्नुहोस् 16 प्लस एक्स प्लस यो कति, वाई, त्यसपछि बराबर नम्बर अफ बी। त नम्बर अफ बी को मतलब यहाँदेखि लिएर यहाँसम्म है, यहाँदेखि लिएर यहाँसम्म। त वाई यो 5x plus यो कति, यानि यो 5x plus y add गरिदियो भने होल यो के को बराबर, बी, यानि नम्बर अफ बी को बराबर। यहाँ हेर्नु त बिचमा बराबर छ, बिचमा बराबर छन्, यो पनि प्लस छ, यो पनि प्लस छ भने यो दुवैलाई के गर्नु होला, क्यान्सल गरिदिनु होला है। बराबर र सेम साइन, बिचमा बराबर र सेम साइन छ भने दुइटैलाई के गर्नुहोस्, क्यान्सल गर्नुहोस्। यो 16 त्यसपछि इक्वल टु एक्सलाई साइड चेन्ज गर्ने, यानि 5x plus छ भने यसलाई साइड चेन्ज गर्यो भने यो के हुन्छ, माइनस हुन्छन्। 5xबाट एक्स घटाइदिनुहोस् है, 4x हुन्छन्, 4ले डिभाइड गरिदिने, 16मा कतिले डिभाइड गर्ने, 4ले। देयरफोर यो एक्स, यहाँनिर हेर्नुहोस् त, यो एक्सको मतलब ए युनियन बी को के हुन्छन्, कम्प्लिमेन्ट हो। यहाँनिर लेख्नुहोस् number of A union B को कम्प्लिमेन्ट इक्वल टु 4ले भाग गरिदिने, 4 चौका 16, त यसको एन्सर यही भयो है। त्यसपछि नेक्स्ट क्वेसन, यदि यहाँनिर दिएको छ नम्बर अफ you को बराबर, नम्बर अफ you को बराबर कति दिएको छ, 50 दिएको छ। नम्बर अफ you को बराबर कति दिएको छ, 50 दिएको छ। यहाँनिर निकाल्नु छ number of A intersection B, त्यसपछि अनुपात number of A union B को कम्प्लिमेन्टको मान यहाँबाट फाइन्ड आउट गर्नु छ। यसको अर्थ यहाँनिर हेर्नुहोस् त, ए युनियन बी कम्प्लिमेन्टको त मान हामीले निकालिसकेका छौँ, अब मान कसको निकाल्नु पर्यो, ए इन्टरसेक्सन बी को। यहाँनिर नम्बर अफ you बराबर कति दिएको छन्, 50। त नम्बर अफ you को मतलब यो होल भाग आ त्यसपछि यो कम्प्लिमेन्ट। यहाँ सुन्नुहोस् है, यो होल भाग आ त्यसपछि यो कम्प्लिमेन्ट जोडिदियो भने होल यो के को बराबर हुन्छन्, नम्बर अफ you को बराबर हुन्छन्। त यहाँनिर हेर्नुहोस् त 1 2 3, त यो पार्टको मतलब यहाँनिर कति बुझ्ने, नम्बर अफ ओन्ली इन कति, ए, त्यसपछि प्लस यो बिचवालाको मतलब के बुझ्ने, ए इन्टरसेक्सन कति, B, number of A intersection यो कति भयो, बी भयो, त्यसपछि प्लस यो पार्ट, त यो पार्टको मतलब नम्बर अफ ओन्ली इन कति, बी, त्यसपछि इक्वल टु यो बी भयो, त्यसपछि प्लस अब यो बाहिरको भाग यानि यो कम्प्लिमेन्ट एड गरिदिनुहोस्, number of A union B को कम्प्लिमेन्ट, त्यसपछि इक्वल टु यहाँनिर कति दिएको छन्, 50, यानि number of only in A, number of A intersection B, त्यसपछि number of only in B, त्यसपछि number of A union B को कम्प्लिमेन्ट, यो टोटलको सम जुन हुन्छ नि यो के को बराबर हुन्छन्, यू को बराबर हुन्छ है। मान राख्ने number of only in A बराबर यहाँनिर हेर्नु त कति दिएको छन्, 16 प्लस एक्स, 16 प्लस एक्स, त्यसपछि plus number of A intersection B को मान यहाँनिर कति हो, वाई छन्, वाई लेख्नुहोस्। त्यसपछि number of only in B को मान कति छन्, 5x, यहाँनिर यो 5x राखिदिनुहोस्, प्लस ए युनियन बी को कम्प्लिमेन्ट। यहाँनिर हेर्नु त ए युनियन बी को कम्प्लिमेन्टको मान कति हो? 4 छन्, यहाँनिर कति लेख्ने? 4 इक्वल टु यहाँनिर कति गरिदिनुहोस्? 50। अब क्यालकुलेसन गर्नुहोस्, 16 प्लस यक्स, त यक्स भन्ने बित्तिकै यो त कम्प्लिमेन्टै नै हो, त यसको मान कति राख्ने? 4 राखिदिनुहोस्। वाइको मान त थाहा छैन, छाडिदिनुहोस्। यहाँ पनि कति राख्ने? इन्टु यो कति हुन्छन्? 4, आ प्लस 4 इक्वल टु कति भयो? 50 भयो। 16 4 कति भयो? 20 प्लस 5 चौका 20। कहिरहलिए 70% क्लास में एब्सेंट, देह में सेंट, जूता में पेंट, टीवी में प्रेजेंट, घर में घरवाली के सर्वेंट। 5 चौका 24 होते, 5 चौका 20 होते। ए राम्ररी पढ्नुहोस् है। 20 20 40 4 यो कति भयो? 44 प्लस why equal to कति भयो? 50। यसलाई साइड चेन्ज गरिदिने है, यो 50 भयो, साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छ? घटाइदिनुहोस्। Why means हामीले के बुझ्ने? ए इन्टरसेक्सन यो कति? बी बुझ्नुहोस्, इक्वल टु घटाइदियो भने यो कति भयो? 6। अब मान त यसको अनुपातमा निकाल्नु छन्, हो कि होइन? त यो कुरोलाई यहाँनिर राइट गर्नुहोस्। नम्बर अफ ए इन्टरसेक्सन यो कति? बी, अनुपात number of A union B को यो कति? कम्प्लिमेन्ट इक्वल टु, त ए इन्टरसेक्सन बी को मान यहाँनिर कति हो? 6। त यहाँनिर यो कति राखिदिनु? 6। त्यसपछि ए युनियन बी को कम्प्लिमेन्ट को मान यो कति हो? 4 छन्, यसलाई यसरी 4 गरिदिनुहोस्। यही कुरोलाई यसरी लेखिदिनुहोस्, 6 बाई यो कति? 4। यही कुरोलाई यसरी लेख्नुहोस्, 2 इन्टु यो कति? 3। त्यसपछि 2 इन्टु यो कति गरिदिनुहोस्? 2। यानि यो 2 2 जा 4 2 3 जा यो कति हुन्छ? 6। यो 2 र यो 2 के हुन्छन्? क्यान्सल। फेरि यसलाई यसरी लेखिदिनुहोस्, माथि यो 3 छन्, त्यसपछि अनुपात हामी कति लेख्छौँ? 2। यसको एन्सर यही हो। यो यसको यो कन्सेप्ट। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, जे गर्नुहोस् तर राम्रोसँग गर्नुहोस्, त्यसमै हामी के गर्न सक्छौँ? सफलता प्राप्त गर्न सक्छौँ है। हँसिलो मुहारले हामीहरूलाई धेरै कुरोहरूलाई के गर्छन्? व्यक्त गरिरहेको हुन्छन् है। हँसिलो मुहार जब हुन्छ नि, हामी मेन्टलिटी रूपमा हामी के हुन्छौँ? फिट एन्ड फाइन हुन्छौँ। कुनै पनि काम गर्नमा हामीलाई के गर्छन्? मन लाग्छन्। तर मन बिद्याएर बस्यो भने कुनै पनि काम गर्न मन लाग्दैन। त्यसकारण चञ्चलता हामीभित्र के गर्नु पर्यो? हुनु पर्यो। र हामी आफ्नो कामप्रति आफ्नो जुन कर्तव्य जुन छ नि, त्यो कर्तव्यलाई के गर्नु पर्यो? निर्वाह गर्नु पर्यो। त्यसपछि नै हामी राम्रो बन्न सक्छौँ, हो कि होइन? नभए गाधा र तिमीहरूमा के फरक पर्छन्? पर्छ, पर्दै पर्दैन है। ल, एउटा समुदायका 400 मानिसमा गरिएको सर्वेक्षण अनुसार एउटा समुदायमा जम्मा मानिसको सङ्ख्या कतिजना रहेका छन्? 400, यानि नम्बर अफ you बुझ्ने है। सर्वेक्षण अनुसार मोटरसाइकलको मात्र लाइसेन्स हुने र कारको मात्र लाइसेन्स हुनेको अनुपात 5:3 पाइयो, जसमध्ये जम्मा मानिसको 1/4सँग दुवैको लाइसेन्स भएको तर 60 जनासँग कुनै पनि लाइसेन्स नभएको पाइयो। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस् र माथिको जानकारीका आधारमा मोटरसाइकल र कारको लाइसेन्स हुने कति कति जना रहेछन् पत्ता लगाउनुहोस् र मोटरसाइकलको लाइसेन्स मात्र हुने मानिसको सङ्ख्या पत्ता लगाउनुहोस्। यो हाम्रो क्वेसन हो। अब यो क्वेसनको आधारमा यहाँनिर जम्मा मानिसको सङ्ख्या कतिजना रहेका छन्? 400। हामी जम्मा मानिसको सङ्ख्याको मतलब universal set number of U बराबर यो कति? 400 भयो। त्यसपछि मोटरसाइकल भनेको छन् त एम फोर मोटरसाइकल बुझ्ने, कार भनेको छन् त सी फोर के बुझ्ने? कार। त मोटरसाइकलको मात्र र कारको मात्र लाइसेन्स हुनेको अनुपात दिएको छन्, त्यसलाई यसरी लेख्नुहोस् नम्बर अफ ओन्ली, त यसले मात्र जनाउँछन् है, अनुपात number of only in C कति दिएको छन्? 5:3। जब यो अनुपातमा दिएको हुन्छ भने यसलाई एउटै एकाइमा यसरी के गर्नु होला? लेट गरिदिनु होला। Number of only in M बराबर यो सुरु 5 छ भने यहाँनिर कति गर्ने लेट? 5x। त्यसपछि number of only in C 3 छ भने यहाँनिर कति गरिदिनु होला? 3 लेट गरिदिनु होला। कुनै दुख तकलिफ छ? छैन। त्यसपछि यहाँनिर के भनेको छन्? जसमध्ये जम्मा मानिसको, त जम्मा मानिस यहाँनिर कति रहेको छन्? 400। जम्मा मानिसको 1/4सँग दुवै लाइसेन्स भएको, दुवै लाइसेन्सको मतलब मोटरसाइकलको पनि र कारको पनि, यसको मतलब इन्टरसेक्सन बुझ्ने। त यहाँनिर लेख्ने number of M intersection C, जम्मा मानिस, त जम्मा मानिस कति हो? 400। 400 को कति? 1/4, त 1/4 मतलब 1 बाई कति? 4। त यो 4लाई यो 400मा डिभाइड गर्यो भने यो कति हुन्छ? 100। र मोटरसाइकल र कार दुवैको लाइसेन्स नभएको कतिजना? 60 जना। त दुवैको लाइसेन्स नहुनुको मतलब एम युनियन सी को कम्प्लिमेन्ट बराबर कति बुझ्ने? 60। अब यो जुन इन्फर्मेसन जुन छ नि, यो इन्फर्मेसनलाई के गर्ने? भेन डायग्राममा देखाउने है। त यो एम हो र यो सी हो। यहाँनिर हेर्नु number of only in M बराबर यो कति? 5x। त्यसपछि नम्बर अफ ओन्ली इन यो सी बराबर यो कति हो? एक्स। त्यसपछि यहाँनिर हेर्नु त यसको इन्टरसेक्सन कति दिएको छन्?
100। त्यसपछि यो कम्प्लिमेन्ट भयो, नम्बर अफ यम युनियन सी को कम्प्लिमेन्ट बराबर यो कति भयो? 60। त्यसपछि नम्बर अफ you, you बराबर यो कति हो? 400। यति गरिसकेपछि यो कम्प्लिट। त्यसपछि नेक्स्ट क्वेसन, माथिको जानकारीका आधारमा मोटरसाइकल र कारको लाइसेन्स हुने कति कतिजना छन्? मोटरसाइकल र कारको लाइसेन्स, यहाँनिर हेर्नु त मोटरसाइकलको लाइसेन्स पुछेको छ। त मोटरसाइकलको लाइसेन्सको मतलब यहाँदेखि लिएर कहाँसम्म? यहाँसम्म। र कारको लाइसेन्स पुछेको छ त यहाँदेखि लिएर कहाँसम्म? यहाँसम्म बुझ्ने। त how to calculate गर्ने कसरी? त पहिला यसको मान के को निकाल्नु पर्यो? यक्सको। त्यहाँ त भेन चित्र दिएको छ नि त, लेख्ने फ्रम भेन डायग्राम, भेन चित्रबाट त यो यू को बराबर लेखिदिनुहोस्। यो यू को मतलब हुन्छ नि यो पार्ट, यो पार्ट, यो पार्ट र यो कम्प्लिमेन्ट एड गरिदियो भने यो टोटल के को बराबर? यू को बराबर। त यसको मतलब यहाँनिर यसको मतलब हुन्छ नम्बर अफ ओन्ली इन यो कति? यम। र यो बिचवाला यानि साझा नम्बर अफ यम इन्टरसेक्सन कति भयो? सी प्लस त्यसपछि यो number of only in C त्यसपछि यो कम्प्लिमेन्ट, यो भयो के को बराबर? यू को बराबर। टोटली मान यसमा के गर्नुहोस्? पुट गर्नुहोस्। नम्बर अफ you बराबर यो कति हो? 400। Number of only in M को मतलब यहाँनिर कति बुझ्ने? 5x। Intersection दुवैको कति हो? 100 हो। त्यसपछि number of only in C को मतलब यहाँनिर कति? 3x plus number of M union C को कम्प्लिमेन्ट कति हो? 60 हो। क्यालकुलेसन गर्नुहोस्, 400 इक्वल टु 5x र 3x add गरिदियो भने कति हुन्छ नि? 8x। 100 यो एड गरिदियो भने यो कति हुन्छ नि? 160। अब यसलाई के गर्नु? साइड चेन्ज गर्नुहोस्, यानि 400बाट 160 घटाउनुहोस् है, यसरी है, साइड चेन्ज गरेर 400 यसलाई साइड चेन्ज गर्नुहोस्, प्लस छ भने यो के हुन्छन्? माइनस, यानि 400 माइनस 160 इक्वल टु यो कति भयो? 8x। अब 400बाट 160 घटाइदियो भने कति हुन्छन्? कति हुन्छन्? हो, यो 400बाट 160 घटाइदियो भने यो कति हुन्छन्? 340, ए 340 होइन 240 हुन्छन्। इक्वल टु यहाँनिर कति हुन्छन्? 8x। अब 8ले यसमा डिभाइड गरिदिनुहोस्, 240 अब यो कति? 8। देयरफोर 8 तिरी एक्सको मान त हामीले निकालिसक्यौँ। क्वेसनमा भनेको छन् मोटरसाइकलको लाइसेन्स हुने, त्यो यसरी लेख्नुहोस् त, मोटरसाइकलको लाइसेन्स हुने मानिसको सङ्ख्या होइन, मानिसको सङ्ख्या। त मोटरसाइकलको लाइसेन्सको मतलब यहाँ यो भेन चित्रबाट यहाँनिर हेर्नुहोस्, यहाँदेखि लिएर कहाँसम्म? यहाँसम्म। यसले बुझ्नुहोस् नम्बर अफ यमको बराबर यसमा कति पार्ट हो? दुई पार्ट, एउटा पार्ट यो र एउटा पार्ट यो, यानि दुवैलाई एड गर्नुहोस्, यानि number of only in M plus दुवैको इन्टरसेक्सन। त number of only in एमको मतलब यो 5x दुइटैको साझा कति दिएको छन्? 100। यहाँनिर हेर्नुहोस् त यो 100 र number of only in एमको मतलब यो 5x। एक्सको मान कति निकालेको? 30 प्लस यो कति? 100। गुणन गरिदिनुहोस्, यो कति हुन्छन्? 150। यानि 30मा 5ले गुणन गरिदियो भने 150 प्लस 100 एड गरिदिनुहोस्, यो कति हुन्छन्? 250। यसको एन्सर भयो। यानि मोटरसाइकलको लाइसेन्स हुने मानिसको सङ्ख्या। त्यसपछि यहाँनिर लेख्नुहोस् कारको लाइसेन्स हुने मानिसको सङ्ख्या है। त कारको लाइसेन्सको मतलब नम्बर अफ हामी के बुझ्छौँ? सी बुझ्छौँ। त कारको लाइसेन्सको मतलब यहाँदेखि लिएर यहाँसम्म है, यहाँदेखि लिएर यहाँसम्म। त यो पार्ट र यो पार्ट दुईटाको सम गरिदियो भने यो कारको लाइसेन्स हुने मानिसको सङ्ख्या हामी निकाल्न सक्छौँ। त यो पार्टको मतलब number of only in C, त्यसपछि बिचवाला दुवैको साझा है। त number of only in C को मतलब यो कति? 3x र दुवैको साझाको मतलब यो 100। यक्सको मान त हामीले निकालिसकेका छौँ, यो कति? 30 प्लस यो कति? 100। 30 तिहाई 90 प्लस 100 एड गरिदियो भने यो कति हुन्छ? 190। यानि कारको लाइसेन्स हुने मानिसको सङ्ख्या कतिजना भयो? 90 जना भयो है। त्यसपछि अब नेक्स्ट क्वेसन भनेको छन् मोटरसाइकलको मात्र लाइसेन्स हुने, ग नम्बरमा मोटरसाइकलको लाइसेन्स लाइसेन्स, मोटरसाइकलको लाइसेन्स मात्र हुने मानिसको सङ्ख्या। यहाँ मात्र भनेको छन्, मोटरसाइकल भनेको छन्, त यहाँनिर बुझ्ने नम्बर अफ ओन्ली इन कति? यम। त यहाँनिर हेर्नुहोस् त, number of only in M बराबर यहाँनिर यसको भ्यालु कति हो? 5x। यो पार्ट यति यति मात्र है, 5x। यहाँनिर यो 5x राख्नुहोस्। यक्सको मान हामीले कति निकालेको? 30। यहाँनिर 30 राखिदिनुहोस्, 30 पञ्चे 150। यही यसको एन्सर हो। यो यसको यो प्रोसेस अपनाउनुहोस् र सिक्नुहोस् र अरूलाई पनि सिकाउनुहोस्, आफू पनि खुसी हुनुहोस् र अरूलाई पनि के गर्नुहोस्, खुसी पार्नुहोस् है। हामीले जेपिटी जे मन लाग्छ त्यही बोलिदिने हो होइन, सोचेर सम्झेर हामीले के गर्नुपर्छ, कुराकानी गर्नुपर्छ, हो कि होइन? बिना डिसिप्लिनले कुनै पनि कुरो हामी के गर्न सक्छौँ, हासिल गर्न सक्दैनौँ। त्यसकारण हाम्रो डिसिप्लिन जुन हुन्छ नि त्यो विद्यार्थीको लागि धेरै इम्पोर्टेन्ट हुन्छ। त्यसकारण डिसिप्लिनमा बस्नुहोस् र आफ्नो कार्यलाई के गर्नुहोस्, गर्दै अगाडितिर बढाउँदै लग्नुहोस् है। कुनै एक विद्यालयमा भएका विद्यार्थीमा फुटबल, भलिबल र क्रिकेट खेलमा कुन खेल मन पर्छ भनी सोधेको प्रश्नमा प्राप्त जानकारी यस प्रकार छ। 100 जनाले फुटबल मन पराउँछन्, 80 जनाले भलिबल र 120 जनाले क्रिकेट मन पराउँछन्। फुटबल र भलिबल 30 जना, भलिबल र क्रिकेट 20 जना तथा फुटबल र क्रिकेट 35 जना मन पराउँछन्। फुटबल, भलिबल र क्रिकेट तिनैवटा 10 जना मन पराउँछन्, तर 5 जना तिनैवटा खेल मन पराउँदैनन्। क नम्बर भनेको छन् दिएको जानकारीलाई समूहको गणनात्मकतामा यानि गणनात्मकताका रूपमा प्रस्तुत गर्नुहोस्, यानि लेख्नु छन् साङ्केतिक रूपमा। दिएको जानकारीलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। त्यस विद्यालयमा भएका जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनुहोस् र फुटबल मात्र मन पराउने विद्यार्थी कति प्रतिशत रहेछन् पत्ता लगाउनुहोस्। त क नम्बरमा पहिला के गर्ने, यसलाई कार्डिनालिटी अफ सेट यानि समूहको गणनात्मकतामा लेख्ने। एफको मतलब हुन्छ फुटबल, बीको मतलब भलिबल र सीको मतलब यो कति, क्रिकेट। यानि फुटबल मन पराउने कतिजना, 100 जना, भलिबल मन पराउने कतिजना, 80 जना र क्रिकेट मन पराउने कतिजना, 120 जना। फुटबल र भलिबल दुईटै मन पराउने यानि साझा कतिजना छन्, 30 जना। भलिबल र यो क्रिकेट मन पराउने 20 जना, फुटबल र यो क्रिकेट मन पराउने कतिजना रहेका छन्, 35 जना रहेका छन् भने तिनै खेल मन पराउने यानि F intersection V intersection C बराबर यो कति? कुनै कुनै यस्तो व्यक्ति हुन्छ त्यो कुनै पनि मन पराउँदैन। यसको मतलब के बुझ्ने, कम्प्लिमेन्ट बुझ्नु होला हो। F union V union C को कम्प्लिमेन्ट बराबर यो कति, 5। अब यो इन्फर्मेसन जुन छ नि यो भेन डायग्राममा के गर्नु होला, देखाउनु होला। अब यो भेन डायग्राम मैले यहाँनिर बनाएको छु, यहाँनिर हेर्नुहोस्, यो पहिला यहाँनिर यसमा फिलअप गर्नु होला। यसको मतलब हुन्छ यो तिनटैको साझा, तिनटैको साझा यहाँनिर कति दिएको छन्, 10। त यहाँनिर कति लेख्ने, 10। अब हेर्नुहोस् एफ र भी को यो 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 फिलअप गर्नुहोस् है। एफ इन्टरसेक्सन भी कति हो, 30। यो 30बाट कति आइसकेको छन्, 30 को मतलब यहाँदेखि यहाँसम्म यो 30 हो, यहाँदेखि यहाँसम्म यो 30बाट 10 आइसकेको छ, यहाँनिर कति लेख्ने, 20। त्यसै गरी भी इन्टरसेक्सन सी, त भी इन्टरसेक्सन सी को मतलब यो यहाँदेखि लिएर यहाँसम्म, त यो त 10 आइसकेको छन्, यहाँनिर 20 दिएको छन्, त 20बाट 10 घटाउनुहोस्, 20बाट 10 घटाइदियो भने यहाँनिर कति लेख्ने, 10। त्यसै गरी एफ इन्टरसेक्सन सी यहाँ, त एफ इन्टरसेक्सन सी को मान कति हो, 35, 35बाट यो 10 आइसकेको छ, बाँकी यहाँनिर कति लेख्नु होला, 25। कुनै दुख तकलिफ छैन। अब यो यो र यो फिलअप गर्नु। यहाँ हेर्नु त फुटबल मन पराउने कतिजना छन्, 100 जना। तपाईँले यसलाई एड गर्नुहोस् त, 20 10 30, 30 25 कति हुन्छन्, 55 हुन्छ। त यो 100बाट यो 55 घटाइदिनुहोस्, 20 10 30 यो 25 55, यानि यो 100बाट यो 55 घटाइदियो भने कति हुन्छन्, कति हुन्छन्, 45। त्यसै गरी अब यो भीमा आउनुहोस् त यहाँ हेर्नु त भलिबल मन पराउने कतिजना, 80। त यो तिनटालाई जोड्नुहोस्, 20 10 30 10 यो कति, 40। यहाँनिर यो 80 दिएको छन्, त यो 80बाट 40 घटाइ, 40 यो 20 10 30 10 40, 80बाट 40 घटाइदियो भने यो कति, 40। त्यसै गरी अब सीमा आउनुहोस् क्रिकेटमा, क्रिकेट यहाँनिर कतिजना मन पराइरहेको छन्, 120 जना। त 120 जनामा यहाँ त 25 आ 10 35 आ 10 यो कति हो, 45 होइन। अब 120बाट यो 45 घटाइदिनुहोस्, 120बाट कति घटाउनु होला, 45। त 120बाट 45 घटाइदियो भने कति हुन्छन्, 5 होइन, कति भयो, 85 हो, ए 75 हुन्छ नि। ल कति हुन्छन्, 120बाट 45 घटाइदियो भने यो कति भयो, 75। त्यसपछि यहाँनिर यो बाहिर जुन हुन्छन् यो के हुन्छन्, कम्प्लिमेन्ट हुन्छन्, कसको, F union B union C को कम्प्लिमेन्ट बराबर यहाँनिर कति लेख्ने, 5। नम्बर अफ you बराबर मान दिएको छैन, यहाँनिर केही मान दिनुहोस्। यो भेन डायग्राम यसको एन्सर यो हो। त्यसपछि क नम्बरमा है यहाँनिर दिएको छन् ग नम्बरमा त्यस विद्यालयमा जम्मा विद्यार्थी सङ्ख्या पत्ता लगाउनु छ त जम्मा विद्यार्थी सङ्ख्या यहाँनिर निकाल्ने है। जम्मा विद्यार्थी सङ्ख्या, त जम्मा विद्यार्थी सङ्ख्याको मतलब के बुझ्ने? नम्बर अफ you. त सोझो भाषामा यहाँनिर यसरी बुझिहाल्नुहोस् न, यो टोटल त्यसपछि प्लस यो के गर्ने? 5 गरिदिनुहोस् यसरी। यो सबै यसमा के गर्नुहोस्? एड गरिदिनुहोस्। त्यसपछि यो 5, त टोटल एड गर्नुहोस् त यो कति हुन्छन्? 45 प्लस 20 प्लस 40 यो, त्यसपछि 10 10 25 10 10, त्यसपछि 25 प्लस यहाँनिर यो कति? 75, 75 प्लस यो कति? 5, टोटल एड गरिदिनुहोस्। Number of you, number of you को मतलब त यक्स हो हैन? यक्स मिन्स हामी कति बुझ्छौँ? Number of U. Total add गरिदियो भने यो कति आउँछन्? कति आउँछन्? 240 आउँछन् है। यसको एन्सर यही हो है। घ नम्बरमा आउनुहोस्। घ नम्बरमा भनेको छन् फुटबल मात्र मन पराउने विद्यार्थी कति प्रतिशत रहेछन्? यहाँनिर निकाल्नुहोस् है। फुटबल मात्र मन पराउने विद्यार्थीको प्रतिशत, फुटबल मात्र भनेको छन्, त्यसलाई यसरी बुझ्नु होला, number of only in F, यसको प्रतिशत निकाल्नु छ। के निकाल्नु छन्? प्रतिशत निकाल्नु छन् है। त फुटबल मात्र मन पराउनुको मतलब यहाँदेखि यहाँ हेर्नुहोस् त, यही नै हो। फुटबल मात्र कतिजना छन्? 45 जना हो है। यहाँनिर यो 45, 45मा जम्मा विद्यार्थी सङ्ख्याले के गर्ने? डिभाइड गर्ने। त कति आउँछन्? 230 हो, हो र? 45 20 40 10 10 25, त्यसपछि यो 75, त्यसपछि यो कति? 5, यो कति हुन्छन्? 230। यहाँनिर यो कति गर्नुहोस्? 230 गर्नुहोस्। जम्मा प्रतिशतमा लाग्नु छ, कतिले मल्टिप्लाई गर्ने? 100ले मल्टिप्लाई गर्नुहोस्, ठिक छ। अब यो 45मा यो 100ले के गर्नुहोस्? गुणन गरिदिनुहोस् त यो कति हुन्छन्? 4500 बाई कति? यो 230, 230ले 4500मा डिभाइड गरिदिनुहोस् त 230 4500मा यो 230ले के गर्नु होला? डिभाइड गरिदिनु होला। डिभाइड गर्यो भने कति आउँछ? 19 पोइन्ट कति? 56 जुन हुन्छ नि यसको यही एन्सर हुन्छ है। जबसम्म हामी आफ्नो व्यवहारमा परिवर्तन ल्याउँदैनौँ नि तबसम्म हामी कुनै पनि कुरो सिक्न सक्दैनौँ। त्यसकारण हामी आफ्नो व्यवहार, आफ्नो स्वभावमा के गर्नुहोस्? परिवर्तन ल्याउनुहोस् र जुन परिवर्तनले हामीले के गर्छन्? सन्तुष्टि प्राप्त गर्ने गर्छन्। त्यसबाट हामी के गर्ने गर्छौँ? नयाँ नयाँ कुरो सिक्ने गर्छौँ र अगाडितिर हामी के गर्ने गर्छौँ? बढ्ने गर्छौँ है। एउटा समुदायमा रहेका विविध भाषाभाषी बोल्ने 45 जना मानिसमा गरिएको सर्वेक्षणबाट निम्न अनुसारको जानकारी पाइयो। यानि जम्मा मानिसको सङ्ख्या कतिजना रहेको छन्? 45 जना रहेको छन् है। 25 जनाले नेपाली भाषा बोल्छन्, 23 जनाले तमाङ भाषा बोल्छन्, 15 जनाले मैथिली भाषा बोल्छन्, 12 जनाले नेपाली भाषा र तमाङ भाषा बोल्छन्, 5 जनाले नेपाली भाषा र मैथिली भाषा बोल्छन्, 10 जनाले तमाङ र मैथिली भाषा बोल्छन्, 4 जना तिनैवटा भाषा बोल्छन्। यसका आधारमा तल सोधिएका प्रश्नको उत्तर दिनुहोस् है। माथिको तथ्यलाई भेन चित्रमा प्रस्तुत गर्नुहोस्। कतिजना मानिस नेपाली भाषा, तमाङ र मैथिली बाहेक भनेको छ है, मैथिली बाहेक अन्य भाषा बोल्दा रहेछन् पत्ता लगाउनुहोस्। एउटा मात्र भाषा बोल्ने मानिसको सङ्ख्या कति रहेछन् पत्ता लगाउनुहोस्। नेपाली भाषा र तमाङ भाषा बोल्ने तर मैथिली भाषा नबोल्ने मानिसको सङ्ख्या कति रहेछन् पत्ता लगाउनुहोस्। यानि जम्मा मानिसको सङ्ख्या हाम्रो कतिजना रहेको छ? 45 जना। त जम्मा मानिसको सङ्ख्याको मतलब नम्बर अफ हामी यहाँनिर कति बुझ्ने? यू, यू बराबर यहाँनिर कति बुझ्नुहोस्? 45। एन फोर नेपाली भाषा हुन्छन् है, टी फोर तमाङ हुन्छन् भाषा, त्यसपछि एम फोर कोही के बुझ्ने? मैथिली भाषा। जसमध्ये यो 45 जनाबाट नेपाली भाषा बोल्ने कतिजना? 25 जना। तमाङ भाषा बोल्ने कतिजना? 23 जना। र मैथिली भाषा बोल्ने कतिजना? 15 जना रहेका छन् भने यो नेपाली र तमाङ दुईटै साझा कतिजना छन्? 12 जना छन्। त्यसपछि नेपाली र यो मैथिली साझा बोल्ने कतिजना? 5 जना। तमाङ र मैथिली साझा बोल्ने कतिजना? र तिनटै भाषा बोल्ने कतिजना रहेका छन्? 4 जना रहेका छन्। भने यो माथिको तथ्यलाई पहिला के गर्ने? भेन चित्रमा के गर्ने? देखाउने। त पहिला के गर्नुहोस्? यो तिनटैको साझा, तिनटैको साझा यहाँनिर कति दिएको छन्? 4। त्यसपछि यो दुईटाको यम इन्टरसेक्सन टी यो कति रहेको छन्? 12। यहाँनिर हेर्नुहोस् त यम इन्टरसेक्सन 12 को मतलब यो यति, यहाँबाट कति आइसकेको छ? 4। 12बाट 4 घटाइदियो भने कति? 8। त यहाँनिर 8 लेख्नुहोस् हिरोको जस्तो। अब यहाँ हेर्नुहोस्, टी, यो टी इन्टरसेक्सन कति? यम। त टी इन्टरसेक्सन यमको मान कति हो? 10। त यहाँदेखि लिएर यहाँसम्म जसमध्ये यो 4 आइसकेको छ, त 10 माइनस 4 गरिदियो भने यो कति हुन्छन्? 6। त्यसै गरी यम इन्टरसेक्सन यन अथवा यन इन्टरसेक्सन यम यो कति हो? 5 हो। 5बाट यहाँनिर यो 4 घटाइदिनुहोस्, यो कति हुन्छन्? 1 हुन्छन्। अब यति भइसकेपछि अब यहाँनिर यो निकाल्नुहोस्, यो र यो पार्ट। त यनको मान यहाँनिर कति रहेको छन्? 25। त यो यनको मतलब यहाँदेखि लिएर यहाँसम्म यो सबै है, यो सबैलाई एड गर्नुहोस्। 8 4 12 यो कति हुन्छ? 13। यो कति रहेको छन्? 25 रहेको छन्। यो 25 माइनस यो 8 4 12 1 13 घटाइदिनु, 13 घटाइदियो भने यो कति हुन्छन्? 12 हुन्छन्। यहाँनिर यो 12 लेख्नु। त्यसै गरी यो टीको मान यहाँनिर यो कति हो? 23 हो। त यो होल यहाँबाट है 8 4 12, 12 6 कति भयो? 18। त यो 23बाट 18 घटाइदियो भने कति हुन्छ? कति हुन्छन्? 5 हुन्छन्। यहाँनिर कति लेख्नुहोस्? 5। त्यसै गरी यम यो त 15 हो, तर यसको यो टोटली भ्यालु यहाँनिर यहाँदेखि यहाँसम्म है 6 4 10 यो कति भयो? 11। त यहाँनिर एमको मान यो कति हो? 15। 15बाट 11 घटाइदियो भने कति हुन्छ? 4। त यहाँनिर यो कति लेख्नुहोस्? 4। अब यति भइसकेपछि यहाँनिर यो कम्प्लिमेन्टको मान दिएको छ छैन है। यन युनियन टी युनियन यमको कम्प्लिमेन्ट बराबर यहाँनिर कति मान दिनु होला? यक्स। त्यसपछि जम्मा मानिसको सङ्ख्या कति हो? 45 जना हो। यसको भेन डायग्राम यही यसको एन्सर। त्यसपछि नेक्स्ट क्वेसन, कतिजना मानिस नेपाली भाषा, तमाङ र मैथिली बाहेक भनेको छन्। बाहेकको मतलब यो कम्प्लिमेन्टको मान के गर्नु छन्? निकाल्नु छन् है। यो कम्प्लिमेन्टको मान निकाल्नको लागि यहाँनिर लेख्नुहोस् भेन चित्रबाट, केबाट? भेन चित्रबाट है। नम्बर अफ you को बराबर, त नम्बर अफ you को मतलब के हुन्छ? होलको युनियन त्यसपछि यो कम्प्लिमेन्ट, यही न हो। होलको युनियन त्यसपछि यसको यो के? कम्प्लिमेन्ट। त होलको युनियनको अर्थ हामी के बुझ्छौँ? यो N union T union M त्यसपछि यसको complement, N union T union M को कम्प्लिमेन्ट, यो दुईटाको सम जुन हुन्छ नि यो के को बराबर हुन्छन्? नम्बर अफ you को बराबर हुन्छन्। जहाँ नम्बर अफ you बराबर यसको मान कति दिएको छ? 45। अब यहाँनिर यसको सूत्र राखिदिनुहोस्, होइन भने सिधै यो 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 टोटलीलाई के गर्नुहोस्? एड गरिदिनुहोस् न। नम्बर अफ you को मतलब यसरी गर्नुहोस् है, यो सबैलाई एड गरिदिनुहोस्, यो टोटल यो भित्रको यो पुरै 12 8 5 4 6 1 4लाई जोड्नुहोस् है। 12 8 5 4 6 1 र यो 4लाई एड गरिदिनुहोस्, यो टोटल निस्किहाल्छ number of N union T union M. त्यहाँ लेख्नुहोस् त यो 12 plus 8 plus 5 1 4 6 4 1 4 6 plus यो कति? 4। यो कम्प्लिमेन्टको मतलब हामी यहाँनिर कति लेट गरेका छौँ? यक्स, यक्स राइट गर्नु। यो टोटल एड गरिदियो भने कति आउँछन्? यानि यो टोटल 12 प्लस 8 प्लस 5 प्लस 1 plus 4 plus 6 plus 4 total add गरिदियो भने यो 40 प्लस यो कति? यक्स। साइड चेन्ज गरिदिनुहोस्, यो कति हुन्छ? प्लस छ भने यो के हुन्छ? माइनस। त यहाँनिर यो यक्स, त यक्स मिन्स हामी के बुझ्ने? कम्प्लिमेन्ट बुझ्नु होला। Number of N union T union M को कम्प्लिमेन्ट बराबर यो कति भयो? 45बाट 40 घटाइदिनुहोस्, कति भयो? 5। यानि नेपाली, तमाङ र मैथिली बाहेक, नेपाली, तमाङ र मैथिली बाहेक भाषा बोल्ने कतिजना रहेका छन्? 5 जना। यसको एन्सर यो भयो। त्यसपछि नेक्स्ट क्वेसन, एउटा मात्र भाषा बोल्ने मानिसको सङ्ख्या कति रहेछन्? यहाँ लेख्नुहोस् अब है, एउटा मात्र भाषा बोल्ने मानिसको सङ्ख्या। त एउटा मात्रको अर्थ के बुझ्छु थाहा छ? यो 12, यो 5, त्यसपछि यो कति? 4। यो 12, यो 5 र यो 4लाई एड गर्नुहोस्। 12, 5 र यो 4, एउटा मात्र यो र यो, यसलाई एड गर्नुहोस् है। 12, 5 र 4, 12, 5 प्लस 4 जोडिदियो भने कति हुन्छन्? 21। यसको एन्सर भयो। त्यसपछि नेक्स्ट क्वेसन, नेपाली भाषा र तमाङ भाषा बोल्ने तर मैथिली भाषा नबोल्ने मानिसको सङ्ख्या। यसलाई यसरी लेख्ने, नेपाली भाषा र तमाङ भाषा, तमाङ भाषा बोल्ने तर मैथिली भाषा नबोल्ने नबोल्ने मानिसको सङ्ख्या। यहाँनिर हेर्नुहोस्, नेपाली र तामाङ बोल्ने, त नेपाली र तामाङ यही न हो। अब मैथिली भनेको छ नबोल्ने, त यहाँनिर हेर्नुहोस् त मैथिली भाषा हाम्रो यही नै यो पुरा। त नेपाली र तामाङको मतलब त यो साझा त यही नै माथिवाला यो कति निस्केको छ? 8। यहाँ होइन, नेपाली र तामाङ भनेको छ नि त, यसको मतलब यो 8। मैथिली नबोल्ने, त मैथिली यतिलाई के गर्नु छ? छाडिदिनु छ है। यहाँनिर कति निस्किन्छन्? 8। यानि मानिसको सङ्ख्या यो कतिजना? 8 जना। यो हो यसको कन्सेप्ट। मस्तमा रहनुहोस्, व्यस्तमा रहनुहोस्, अहिलेको समय हो, पढाइमा ध्यान दिनुहोस्। आउने दिन हामी के गर्छौँ? जिरोबाट के गर्ने गर्छौँ? हिरो बन्ने गर्छौँ, त्यसपछि हामी स्टार बन्छौँ है।